भिमेश्वर नगरपालिकाको आयोजनामा सदरमुकाम चरीकोटको साडो बाटोमा दीप प्रज्वलन गर्दै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान औपचारिक रूपमा समापन भएको छ। समापन कार्यक्रममा उपप्रमुख कमला बस्नेतले महिलामाथि हुने हिंसा विरुद्ध व्यापक जनचेतना जागृत गरी समस्याको पहिचान र समाधानका लागि राज्यलाई कानुनी आधार तय गर्न हरेक सरकारवाला निकायसँग सहकार्य गरेको बताउनुभयो।
आफ्नो ठाउँबाट हिंसामुक्त समाज बनाउनका लागि लागि परौँ र जसलाई हिंसा भएको छ उसलाई कानुनी दायरामा ल्याउने र पीडकलाई कठघरामा लाने र लानका लागि सहयोग गर्नका लागि तपाईँ हामी सबै जिम्मेवार व्यक्तिले ऐक्यबद्धता जाहेर गरौँ। म यहाँहरूसँग यही अनुरोध गर्दै जसरी आज हामीले यो साँझ दीप प्रज्वलन गरेर आजको यो 16 दिवसीय अभियानलाई समापन गरिरहेका छौँ, त्यस दीप प्रज्वलन कार्यक्रमले जति उज्यालो छाएको छ त्यसै गरी हामी व्यक्तिभित्रको मनोभाव उज्यालो होस्, त्यसै गरी हाम्रो समाजमा यही खालको उज्यालो छाओस्, सबैसँग खुसी होस् र त्यसैले सबै नागरिकलाई एउटा चाहिँ सभ्य नागरिकको रूपमा पहिचान दिलाउने र समृद्ध समाजको निर्माण गर्नका लागि तपाईँ हामी आजैदेखि लाउँ।
लैङ्गिक हिंसा विरुद्ध पुरुषको सहकार्यलाई अभिवृद्धि गर्नु, लैङ्गिक समानता तथा सामाजिक न्यायका क्षेत्रमा काम गर्ने अधिकार कर्मीबीच ऐक्यबद्धता गर्नु, लैङ्गिक हिंसाका विविध आयाममा रणनीतिक छलफल गर्नु 16 दिने अभियानमा मूल उपलब्धि भएको बस्नेतले जानकारी दिनुभएको छ। दीप प्रज्वलन कार्यक्रममा भिमेश्वर नगरपालिकाका मेयर ईश्वर नारायण मानन्धर, प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसाल, प्रहरी नायब परीक्षक ज्ञान कुमार महतो, नेपाल पत्रकार महासंघ दोलखाका अध्यक्ष प्रभु सिरेल, महिला अधिकार कर्मी मेनुका पोखरेल, महिला अधिकार कर्मी मेनुका सुवेदी, महिला अधिकार कर्मी पार्वती खड्का, सञ्चारकर्मी शर्मिला बुढाथोकी लगायतको उपस्थिति रहेको थियो।